आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै म गाडी गुडाउँदै म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन मेरो दुश्मन छ धेरै, हेरेको हेरै।
हेरेको हेरे।
मैले पाएको उपहार भनेको मेरो छोरा हो।
बर्थडेकै बेलामा है, साँच्ची नै हो, नाइस।
बाध्य बेला यही हो मेरो लागि, मेरो श्रीमतीले दिएको सबैभन्दा ठुलो गिफ्ट भनेको यही हो।
यही हो है।
मेरो तर्फ व्यक्तिगत तर्फबाट चाहिँ रु 1 लाख रुपियाँ चाहिँ मैले चाहिँ यहाँहरूलाई चाहिँ प्रदान गर्न चाहन्छु।
जय महाकाल।
र आज सबैजनालाई
यो कानमा डी लेखेको यो के भन्छ यसलाई, टफ
हजुर
त्यो दुर्गेश नै लेख्यो होला, कसैले गिफ्ट दियो कि आफै बनाउनु?
दुर्गेशको डी हो।
मेरो डिजाइन हो यो। अलिकति अब हुन्छ नि, अब डीबाट जे पनि हुन्छ, मैले अहिले लाउँछु, भोलि मेरो छोराले दक्षिण डीबाटै लाग्छ नि त, दुश्मन हुन्छ, जे भने जे जे कुरा हुन्छ।
डीबाट दुश्मन पनि हुन्छ
Thank you.
Okay, so first
चाँड रक्सी खाएर क्लब गएर दोहोरी गएर उडाउनु भन्दा यहाँ कति खाना नपाएर बस्नु भएको छ, कति दिन भोक भोकै हुनुहुन्छ, उहाँहरूलाई हामीले एक छाक खानाले पनि त उहाँलाई राम्रो हुन्छ नि त। त्यो मेरो चाहिँ पछिल्लो समयको चाहिँ त्यो हो। अब करोड क्लबमा पुगिसकेपछि फेरि सायद फेरि यहीँ आउन सकिन्छ, यहीँ आएर नचाउन सकिन्छ हामी।
गीतको विषयमा
अस्ति नै त घरबाट पनि तपाईँलाई उपहार आएको थियो है, सुन्तलाहरू के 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 देखिरहेको थियो, मम्मीले जन्मदिनकै लागि भनेर पठाउनु भयो।
हो, मम्मीले पठाउनु भएको थियो, हो मम्मीले पठाउनु भएको थियो।
Happy birthday to you, happy birthday dear Durgesh Dakshi भाइ।
Thank you.
होइन, यो एउटा संजोग पनि रहेछ है, बाउ छोराकै आज बर्थडे होइन। विशेष गरी चाहिँ कति वर्ष पुग्यो सोध्न मिल्छ?
सोध्न मिल्छ तर भन्न मिल्दैन।
छोराको मिल्छ भन्न।
छोराको चाहिँ 4 इयर्स भयो अहिले, 4।
छोराको भन्नु 4 इयर्स भयो।
अच्छा, म बवाल मचाउँछु, त्यही नै मेरो लागि। Thank you,
Thank you so much र फेरि पनि happy birthday तपाईँलाई।
thank you so much. ल सबैजनालाई यहाँसम्म आइदिनु भयो त्यो मेरो लागि।
र अन्तिममा जस्तो
म त पहिल्यैदेखि आउनुहोस् यतै, अब बुढा बुढी भइसक्नुभयो, किन दुःख गर्नुहुन्छ, यहीँ आउनुहोस् भनेर भनेको। अब भयो बास। भगवान्लाई मैले जहिले पनि शरण परेको छु र सब कुरा दिनुभएको छ, यही नै मेरो लागि ठुलो कुरो हो।
पहिलो पटक केक कहिले काट्नु भएको थियो याद छ?
पहिलोपल्ट केक इन्डियामा काटेको थिएँ मैले।
इन्डियामा काट्नु भएको थियो।
इन्डिया आर्मी हुन जाने बेलामा बनारसमा काट्नु भएको थियो। मेरो पुष्पा दिदी भन्नुहुन्थ्यो, मेरो फुपूको छोरी, उहाँले।
ओके,
यो मन, यो दुर्गेश थापाको पनि यस्तो मन रहेछ भन्ने पनि देखियो, किनभने बाहिर चाहिँ तपाईँ अलिक रक स्टाइलको अलिक घमण्डी घमण्डी देखिन्छ खासमा, यो भिडियोहरू हेर्दाखेरि चाहिँ खालका गीतहरू हुन्छन् तपाईँका।
अनाथ आश्रममा जाने होइन, वृद्धाश्रममा जाने अनि खाना खुवाउने दिनदुखीहरूलाई, गरिबहरूलाई।
बाहिर जे देखिन्छ वास्तवमा मान्छे त्यो हुँदैन, देखिने चिज एउटा र भित्र मन जुन हुन्छ, हृदय सफा, हृदय स्वच्छ भावना भएको व्यक्ति बन्नुभएको रु 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई मेरो हृदयदेखि नै र मेरो जय महाकाल युवा समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी त
मलाई चाहिँ 1 वर्ष पुरानो भयो, अब बुढो भयो अनि याद आउँछ।
बुढो भयो।
होइन।
बर्थडे है छोरो, यस बाउ छोराको बर्थडे आज सँगै भएको हुनाले र म प्रायः जसो सधैँभरि आफ्नो बर्थडे जन्मदिन अनाथ आश्रममा, वृद्धाश्रममा र अब दुखी गरिबहरूलाई खाना खुवाएर चाहिँ मैले चाहिँ गर्ने गर्छु। र यो पालि चाहिँ यो महाकालमा चाहिँ आएको छु म। योभन्दा अगाडि मेरो श्रीमतीको बर्थडे पनि हामीले यहीँ मनाएका थियौँ र आज चाहिँ छोराको र मेरो बर्थडेमा आज यो महाकाल यो जुन यहाँको संस्था छ, यहाँको संस्थाले एकदम राम्रो काम गरेको हुनाले मेरो तर्फ व्यक्तिगत तर्फबाट चाहिँ रु 1 लाख रुपियाँ चाहिँ मैले चाहिँ यहाँहरूलाई चाहिँ प्रदान गर्न चाहन्छु।
जय महाकाल।
र आज सबैजनालाई टन्न खाना खानु होला होइन। अब केही समस्या पऱ्यो भने अझै पनि महाकाल युनिटले मलाई चाहिँ सम्पर्क राख्नु होला, त्यसमा पनि छँदैछ।
एकदम एकदम साथ सहयोग हुनेछ।
यो सबै दर्शक श्रोताको then हो, सबै अडियन्सहरूको माया हो, तपाईँहरूको माया छ, तपाईँहरूले मलाई दिनुभएको छ, म दुःखी गरिबहरूलाई दिन्छु। यो मेरो बाचा हुनेछ। Thank you so much.
जय हो, जय हो।
लिएर चाहिँ हामी माझ आफ्नो र आफ्नो छोराको चाहिँ जन्मदिन मनाउन चाहिँ उपस्थित हुनुभएको छ।
धन्यवाद दुर्गे थापाज्यूलाई। उहाँले चाहिँ हामीहरूलाई रु 1 लाख रुपियाँ सहयोग गरेर चाहिँ दिनदुखी गरिब अशक्त नागरिकहरूलाई आज पशुपतिनाथमा देशका चाहिँ 38 भन्दा बढी जिल्लाहरूमा चाहिँ निःशुल्क भण्डाराहरू चलाएका छौँ, गौमाताहरूको संरक्षण गरेका छौँ, कृषि क्रान्ति अभियान, घर दैलो कार्यक्रम, जुन घरमा चाहिँ छोराछोरी कमाउनको लागि चाहिँ सहरसम्म आएका हुन्छन्, कोही लाउ औषध खाएर चाहिँ जेल जाने, कोही चाहिँ विभिन्न चाहिँ एक्सिडेन्टमा परेर मरेका हुन्छन्। त्यस्ता पनि बाबुआमाले खानुपर्छ भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ 77वटा जिल्लामा चाहिँ लिएर गएर हरेक टोल टोल बस्ती बस्तीमा चाहिँ निःशुल्क एउटा भण्डारा र एउटा मानवता अभियानलाई चाहिँ घर घर घरमा पुर्याउने हामीले एउटा कल्पना।
लाग्दै म चितवन खैर महासभाबाट यहाँ बच्चाहरूमा आज हाल युकेमा हुनुहुन्छ र युकेमा मेरो जेठी छोरी पार्वती पुन, माइली छोरी मिरा पुन र कान्छी छोरी है शोभारानी पुन पत्र बाँड्ने 1000 1000 रुपियाँको खुद्रा पैसा गरेर तपाईँहरूले यति राम्रो अभियानमा लाग्नुभएकोमा धेरै खुसी लाग्दै
बाबालाई खिचिरहेको छु है। ए हस्, कसले खान्छ छोराले? कसलाई खुवाउँछ?
पुण्य सेवा नै पुण्य हो र पुण्य कमाउनु अरू मेरो छोरी भान्जालाई पनि इच्छा मनको इच्छा पुरा गरिदिनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु।
कसले खुवाउने? कसलाई खुवाउने? ल कसलाई खुवाइदिने?
जय बाबा महाकाल नाम पनि होइन, महाकाल युवा समूह अथवा संस्थालाई नमस्कार गर्न चाहन्छु।
ल फुपूलाई खुवाइदेऊ।
ल।
कहाँ गएको अगाडि हट्नु न है।
मम्मी खाइबन होइन?
खाने बस्नु न, त्यहीँ बस्नु त्यहीँ।
मलाई चाहिँ यो गर्दा अझ आनन्द लाग्छ। आनन्द गर्दाखेरि मनमा आनन्द मिल्छ नि त होइन, सन्तुष्टि मिल्छ। बर्थडेमा सुगर भयो भने मलाई भन्नु, म लैजान्छु औषधि, म औषधि ल्याइदिइहाल्छु म।
छप्पेर खाने आमा आज त अनि भगवान्ले पनि रिसाउनु।
Thank you सबैजनालाई।
Happy birthday. आज बाबालाई विस गर्नुभयो तपाईँले ह्याप्पी बर्थडे भनेर?
गरेको गरेन बाबालाई? गरेँ।
हो, के भनेर विस गर्नुभयो सुनौँ त,
बाबालाई के गर्नुभयो?
के भनेर विस गर्नुभयो सुनौँ न त एकचोटि। ल एकचोटि गीत गाउँ न त।
ह्याप्पी बर्थडे बाबा।
Happy birthday to you, happy birthday to
birthday to you. खै त
छोरी यो नचलाउनु
you, happy birthday.
सबैलाई नमस्ते गरिदिनु ल, सबैलाई
ला झऱ्यो,
नमस्ते
दुईवटा हात जोडेर नमस्ते गरिदिनु।
तल झऱ्यो हो,
नमस्ते।
नमस्ते। हस् ल,
ओके, सो विशेष गरी दुर्गेश दाइ तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना है।
thank you.
र आज हामी यता पशुपतिमा जस बर्थडे एउटा एक आफ्नो हिसाबले सेलिब्रेट गर्दै हुनुहुन्छ भनौँ न होइन। यो एउटा संजोग पनि रहेछ है बाउ छोराकै आज बर्थडे होइन। विशेष गरी चाहिँ कति वर्ष पुग्यो सोध्न मिल्छ?
सोध्न मिल्छ तर भन्न मिल्दैन।
छोराको मिल्छ भन्न।
छोराको चाहिँ 4 इयर्स भयो अहिले, 4।
छोराको भन्न मिल्छ? 4 इयर्स भयो।
अच्छा,
ओके, सो आज बाबु कति वर्ष हुनुभएको रे?
कति इयर्स भयो अरे छोरो? 4 इयर्स भन्दै, 4 इयर्स न? ओके।
ओके, सो के छ त बर्थडेको बेलामा चाहिँ प्रायः जसो चाहिँ एउटा हुन्छ नि केही न केही चाहिँ परिउने आउँछ कि धेरैजनामा चाहिँ, तपाईँको चाहिँ त्यो छ कि छैन?
मेरो परिवर्तन यही हो, अब अनाथ आश्रममा जाने होइन, वृद्धाश्रममा जाने, अनि खाना खुवाउने दिनदुखीहरूलाई, गरिबहरूलाई, यही नै छ मेरो चाहिँ। खासै म त्यति ठुलो सेलिब्रेसन चाहिँ गर्दैन, अब बाहिरतिर गएर क्लब स्लब चाहिँ जाँदैन होइन, यही नै हो मेरो बर्थडे।
यही नै हो।
यही
ओके, सो के छ त जन्मदिन भन्ने बित्तिकै हुन्छ नि एकदमै स्मरणमा आउने पहिलो चिज चाहिँ के हो तपाईँको?
सागर
झऱ्यो फेरि
सरी,
जन्मदिन भन्ने बित्तिकै तपाईँको मस्तिष्कमा चाहिँ के कुरा चाहिँ याद आउँछ?
मलाई चाहिँ 1 वर्ष पुरानो भयो, अब बुढो भयो अनि याद आउँछ
बुढो भयो।
होइन, कुनै पहिलाका सम्झनाहरू?
पहिलाको कुराहरू। अब म प्रायः जसो यस्तै यस्तै नै हो होइन मैले मनाउने। अब प्रायः जसो अब मैले लगभग कति अहिलेसम्म 8-9 वर्ष भइसक्यो यसरी मनाउनु लागेको, यसै गरी नै मनाइरहेको हुन्छ त्यो खासै
पहिलो पटक केक कहिले काट्नु भएको थियो याद छ?
पहिलोपल्ट केक इन्डियामा काटेको थिएँ मैले।
इन्डियामा काट्नु भएको थियो।
इन्डिया आर्मी हुन जाने बेलामा बनारसमा काट्नु भएको थियो। मेरो पुष्पा दिदी भन्ने हुनुहुन्थ्यो, मेरो फुपूको छोरी, उहाँले काट्नु।
ओके,
त्यतिखेर म 18 वर्ष थियो
18 वर्षको उमेरमा चाहिँ तपाईँले पहिलो केक काट्नु भएको थियो।
काटेको।
ओके,
अब त्यतिखेर अब गाउँघर त अब त्यो सानोमा अब म खासै सिक्किममा जन्मिया हो, त्यतिखेर सानोमा चाहिँ अब मैले थाहा पाइनँ बुवाले। त्यसपछि म नेपाल सिफ्ट भएँ। त्यसपछि नेपालमा त त्यो चाहिँ गाउँघरमा त खासै त्यो अहिले चाहिँ चलन छ, पहिला थिएन नि त त्यो। अनि त्यसपछि चाहिँ म इन्डिया आर्मीको लागि चाहिँ बनारस गएको थिएँ। त्यो बेलामा
हजुर। जन्मदिनमा पाएको एकदमै अमूल्य उपहार के छ त अहिलेसम्म?
मैले त्यस्तो उपहार मैले पाएको उपहार भनेको मेरो छोरा हो।
आहा, बर्थडेकै बेलामा है, साँच्ची नै हो, नाइस।
बर्थडे बेलामा यही हो मेरो लागि, मेरो श्रीमतीले दिएको सबैभन्दा ठुलो गिफ्ट भनेको यही हो।
यही हो है।
हजुर,
कुन चाहिँ
श्रीमती त उपहार होइन नि, श्रीमती त जिन्दगीको रूपमा लिन्छु मैले
हो।
उपहार।
कन्टिन्यू गर्दैछौँ।
त्यो कसरी मिल्यो कि ठ्याक्कै एकै दिन जन्मिनु? केही प्लानिङ थियो कि अग्रिम?
होइन, त्यस्तो थिएन खै, अब यो संजोग एउटा होइन, टाइमिङ अब त्यस्तै मिल्न गयो।
ओके, आज अब यो जय महाकाल युवा समूहको यो भोकालाई भोजन प्यासीलाई पानी अभियानमा आएर जोडिनु भएको छ।
पानी
यहाँ भर्खरै मात्रै पनि 1 लाख नगद सहयोग, खाना खुवाउनु भएको छ, बाहिर दुखीहरू जो बाटोमा बस्नुहुन्छ माग्न उहाँहरूलाई पनि सहयोग गर्नुभयो आर्थिक होइन। यो मन, यो दुर्गेश थापाको पनि यस्तो मन रहेछ भन्ने पनि देखियो, किनभने बाहिर चाहिँ तपाईँ अलिक रक स्टाइलको अलिक घमण्डी घमण्डी देखिन्छ खासमा, यो भिडियोहरू हेर्दाखेरि चाहिँ खालका गीतहरू हुन्छन् तपाईँका। यो मन पहिल्यैदेखि थियो कि कस्तो रहेछ?
म पहिल्यैदेखि हो, सायद म फर्स्ट होला यो यसरी बर्थडे मनाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो जुनु पुन दिदी हुनुहुन्छ, उहाँको पनि एउटा उहाँले चाहिँ बच्चाहरू ल्याएर चाहिँ राख्नु भएको छ, बच्चाहरू छ उहाँको चाहिँ पढ्नुहुन्छ होइन। त्यतिखेर मैले धेरै पहिला लगभग 8 वर्ष अगाडि नै हो मैले यो काम गरेको। त्यसपछि धेरै सेलिब्रेटीहरूले यो गर्नुहुन्छ, यो गर्न नै पर्छ जस्तो लाग्छ मलाई। हामी जस्तोले गऱ्यो भने अरू सर्वसाधारणदेखि लिएर अरू बिजनेसम्यानहरूले पनि यो गरिदियो भने दिनदुखीहरूलाई अलिकति भए पनि राहत हुन्छ, अलिकति भए पनि। अब हाम्रो यत्रो हेर्नु न संस्थाहरूमा यत्रोजना खटिराख्नु भएको छ, उहाँहरू पनि होइन, उहाँहरूलाई पनि केही होस् भन्ने कुराले चाहिँ मैले चाहिँ यहीँ गरेर आउँछु। बहिनी छ, बहिनीले चाहिँ यहाँ अब रात दिन नभइकन यहाँ मानव सेवा गरिरहेको हुन्छ, त्यसको लागि पनि अब बहिनीको पनि धेरै ठुलो हात छ।
धन्यवाद।
ओके, यो सहयोगको विषयमा जस्तो केही समय अगाडि मात्रै पनि तपाईँको श्रीमती यहीँ आउनुभएको थियो होइन?
हजुर,
अब छोराको आफ्नो भइ नै हाल्यो। माया चाहिँ आजको सहयोगको विषय थोरै भनिदिनु न, जस्तो के के सहयोग गर्नुभयो, के गर्दै हुनुहुन्छ डिटेलमा तपाईँबाट, किनकि तपाईँ ह्युमन रेस्पेक्ट नेपालको एउटा अध्यक्ष पनि हो, यहाँको अभियान हुनुहुन्छ, के सहयोग गर्नुभयो उहाँले भनिदिनुहोस् त।
सम्पूर्णलाई चाहिँ नमस्ते, नमस्कार। म माया थामी। आज सर्वप्रथम त दाइले एकदमै जन्मदिनको शुभ अवसरमा आज जुन पशुपतिलाई चुज गर्नु भएको छ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, किनकि त म बिहान फर्स्ट आवरमा उठेर नै भनिसकेँ। जहिले पनि बाहिर जे देखिन्छ वास्तवमा मान्छे त्यो हुँदैन, देखिने चिज एउटा र भित्र मन जुन हुन्छ, हृदय सफा, हृदय स्वच्छ भावना भएको व्यक्ति हो। जुन आज भाउजूको जन्मदिनमा र आज उहाँको आफ्नै जन्मदिनमा र बाबुको जन्मदिनमा आज उहाँले पशुपति जस्तो क्षेत्रमा जुन हाम्रो त निरन्तर सेवा, जुन कोरोना भाइरसबाट निरन्तर सेवा भइरहेको छ, अनि सो यही अवसरमा नै दाइले यति धेरै हाम्रो पशुपतिमा आएर दिनदुखी असहाय अशक्तहरूको सेवा गर्नु भनेको संसारको सबैभन्दा ठुलो धर्म भनेको साँच्चीकै केही पनि छैन। मानव सेवा गर्नु भनेको नै एकदम ठुलो धर्म हो। दाइले एकदम राम्रो गर्नुभएको छ पछाडिको समयमा, सायद यसैको प्रतिफल पनि हो, किनकि अझै राम्रो गर्दै जानुहोस्। आज पशुपतिमा जुन हामीले भोकालाई भोजन प्यासीलाई पानी मा अभियान चाहिँ पशुपति वरिपरि जति पनि जो चाहिँ भोको छ नाङ्गो छ उहाँहरूको लागि चाहिँ निःशुल्क खाना वितरण हाम्रो बिहान बेलुका भइरहेको हुन्छ। त्यही अवसरमा चाहिँ आज दाइले पहिलोचोटि मिडिया मार्फत र क्यामेरामा पहिलोचोटि होला सायद यसरी एनाउन्स गर्नुभएको, रु 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई मेरो हृदयदेखि नै र मेरो चाहिँ महाकाल युवा समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी त त्यही
अब दुर्गेश थापाले हरेक काम गर्यो भने अहिले चाहिँ दुश्मनलाई देखाउनकै लागि गरेन भन्ने हुन्छ, किनकि दुश्मन हेरेको हेरै गीत हिट छ अहिले होइन, करोड पुग्न थाल्यो, के दुश्मन हेरिरहेको छन् अहिले?
हो।
यस्तो हो, मैले पहिला पहिला चाहिँ यसरी मिडियामा भन्थेन, तपाईँहरूलाई पनि थाहा छ होइन। अब पछिल्लो समयमा चाहिँ अब मिडिया पनि एक किसिमले साथी हो होइन। अब मिडिया छ, हामी सेलिब्रेटीहरू छौँ होइन। तपाईँहरूले गीत प्रसारण गरिदिनुहुन्छ, मेरो म्युजिक भिडियोहरू ठाउँ ठाउँमा पुऱ्याइदिनुहुन्छ, ठाउँ ठाउँको चाहिँ यो मोबाइल स्क्रिनहरूमा पुग्छ। त्यो भएको हुनाले पनि दुर्गेश थापा छ नि त होइन। त्यो भएको हुनाले आज मैले तपाईँहरूसँग यो भन्न चाहन्छु कि विशेष विशेष धन्यवाद छ सम्पूर्ण मिडिया टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यो ठाउँमा यो अवस्थामा छु सबै मिडियाको कारणले छु।
यो करोड क्लब नजिकै छ, केही भन्नु छ गीतको विषयमा?
अब करोड क्लबमा पुगिसकेपछि फेरि सायद फेरि यहीँ आउन सकिन्छ, यहीँ आएर नचाउन सकिन्छ हामी भन्ने मेरो चाहना।
यहाँहरू फेरि करोडको केक
सो आज बेलामा जन्मदिने आमा बुवाले चाहिँ सम्झिनु भयो कि भएन जन्म?
मम्मीले बिहानै फोन गर्नुभयो, बुवाहरूसँग पनि कुरा भइसक्यो। आफन्तहरू धेरै इष्टमित्र साथीहरूले पनि म्यासेजदेखि लिएर फेसबुकको वालहरूमा फोटो राखेर चाहिँ मलाई जन्मदिन विस गर्नुभएको छ। अरूको सबैजनाको म्यासेज हेर्न पाइरहेको छैन, धेरैजना हुनुहुन्छ। त्यो भएको हुनाले यो यही क्यामेरादेखि नै सबैजनालाई thank you र धन्यवाद भन्न चाहन्छु।
आमाको शुभकामनाका शब्दहरू के के थियो एकचोटि सुनौँ न।
आमाको शुभकामना, प्रगति भइरहेछ, अझै यस्तै प्रगति होस् छोराको, मेरो छोरा भनेर भन्नु।
हल्लायो कि के गर्यो?
यो कानमा डी लेखेको यो के भन्छ यसलाई, टफ
हजुर,
दुर्गेशको
यो दुर्गेश नै लेख्या होला, कसैले गिफ्ट दियो कि आफै बनाउनु भयो?
दुर्गेशको डी हो।
मेरो डिजाइन हो यो। अलिकति अब हुन्छ नि, अब डीबाट जे पनि हुन्छ, मैले अहिले लाउँछु, भोलि मेरो छोराले दक्षित डीबाटै लाग्छ नि त, दुश्मन हुन्छ, जे भन्नु जे जे कुरा हुन्छ।
डीबाट दुश्मन पनि हुन्छ।
Thank you.
Okay, so first wisher चाहिँ को हुनुहुन्थ्यो आज तपाईँलाई? फर्स्ट विस कसले गर्नुभयो?
फर्स्ट विस चाहिँ मिसेस नै हुनुहुन्थ्यो।
कति बजी गर्नुभयो?
ठ्याक्कै 12 बजे गर्नु,
12 बजी। राति 12 बजी नै केक काट्नुभयो?
राति 12 बजे चाहिँ काटेन। हिजो म मेलाम्ची प्रोग्राममा थिएँ, राति आउँदाखेरि 1 बजेको थियो, त्यो भएको हुनाले अलिक लेट नाइट भयो।
काट्नु भयो। ओके, सो उहाँले अहिलेसम्म हुन्छ नि दिनुभएको गिफ्ट मध्ये चाहिँ तपाईँको फेभरेट गिफ्ट, अब छोरा त भनिहाल्नु भयो होइन, तर सामानको कुरा गर्नुपर्दाखेरि चाहिँ के छ त एकदमै?
अब त्यस्तो चाहिँ अहिलेसम्म अब दिइरहेको हुन्छ उसले धेरै, अब बर्थडेमा नभएर मात्रै होइन, अरू भएपछि पनि भइरहेको हुन्छ त्यो कुराहरू। मैले लाउने ड्रेसअपहरूदेखि लिएर सबै कुराहरू उसले चुज गरिरहेको हुन्छ, त्यही नै हुन्छ।
उहाँकै चोइस हुन्छ प्रायः जसो। ओके, सो अस्ति नै त घरबाट पनि तपाईँलाई उपहार आएको थियो है, सुन्तलाहरू के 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 देखिरहेको थियो, मम्मीले जन्मदिनकै लागि भनेर पठाउनु भयो?
हो, मम्मीले पठाउनु भएको थियो। हो, मम्मीले पठाउनु भएको थियो। मलाई फेरि गाउँघरको अर्ग्यानिक एकदम मिठो लाग्छ, मकै खट्टेहरू होइन, त्यसपछि गाउँको सुन्तलाहरू अनि दालहरू मम्मीले पठाउनु भएको थियो।
मम्मीले भएको छैन?
मम्मी अब घर यतै बोलाएको हो मम्मीलाई। अब मम्मीहरू त अब सबै कुरा मिलाउनु पऱ्यो नि त। म त पहिल्यैदेखि आउनुहोस् यतै, अब बुढा बुढी होइसक्नुभयो, किन दुःख गर्नुहुन्छ, यहीँ आउनुहोस् भनेर भनेको। अब बुढा बाआमाहरू अब उही गाउँमा हुर्किसकेपछि साइलो माइलो हरेक कुराहरू तलतिर माथितिर हरेक कुरा चल्छ नि त, त्यो भएको हुनाले छोड्न सक्नु भएन। अब चाहिँ यो वर्ष चाहिँ आउनुहुन्छ कि जस्तो।
यो वर्ष चाहिँ आउँछ, सायद त्यो पनि अर्को उपहार होला तपाईँको लागि होइन त?
हो, त्यो नि मेरो लागि उपहार। बा आमा भनेको त अब भगवान् हो, भगवान् घरमा आउनु भनेको अब राम्रै हो।
ओके, सो अब दुश्मन हेरेको हेरे पछाडि चाहिँ दर्शकहरूको लागि चाहिँ के के उपहार लिएर आउँदै हुनुहुन्छ त नयाँ विशेष?
अहिलेलाई चाहिँ अब त्यस्तो केही सोचेको छैन, प्लानिङहरू धेरै छ होइन, बिग बिग प्लानिङहरू गरिरहेछौँ हामीले। अब कुन चाहिँ पहिला हामीले डिसाइड गर्ने, त्यो चाहिँ हामी अब एउटा मिटिङ बसेर हामी सल्लाह गरेर अनि हामी गर्छौँ भन्ने छ।
जस्तो चाहिँ जन्मदिन भन्ने बित्तिकै त अलिकति सानो उमेरमा अलिकति बढी नै रुचि हुन्छ। यो उमेर बढ्दै जाँदा अब जिम्मेवारी थपिँदै जाँदाको जन्मदिन मनाउँदा चाहिँ कस्तो हुँदो रहेछ? तपाईँले जन्मदिन भनेर चाहिँ अहिलेको जन्मदिनलाई चाहिँ कसरी लिनुहुन्छ?
पहिलाको जन्मदिन मैले भने, पहिलाको जन्मदिन हामी अब साथीभाइहरूलाई अब मदिरा पान खुवाएर होइन, डिस्को लगेर, क्लब लगेर, दोहोरी साँझ लगेर गराइन्थ्यो भने अब अहिले अब उमेर बढ्दै गइसकेपछि धेरै कुरा म्याच्योरपन आउँछ होइन, फ्यामिलीहरू कुरा आउँछ होइन। अब यत्रो सेलिब्रेटी भइसकेपछि देश विदेशमा हेर्नेको के अरे हेर्नेको दृष्टिकोण फरक हुनु पऱ्यो होइन। त्यो भएको हुनाले हामी जस्तो मान्छेले चाहिँ अब यस्तो ठाउँमा आएर चाहिँ जन्मदिन मनायो भने भोलि बिहान बिजनेसम्यानदेखि लिएर अरू सेलिब्रेटीहरू पनि आएर मनायो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब जाँड रक्सी खाएर क्लब गएर दोहोरी गएर उडाउनुभन्दा यहाँ कति खाना नपाएर बस्नु भएको छ, कति दिन भोक भोकै हुनुहुन्छ, उहाँहरूलाई हामीले एक छाक खानाले पनि त उहाँलाई राम्रो हुन्छ नि त। त्यो मेरो चाहिँ पछिल्लो समयको चाहिँ त्यो हो मेरो चाहिँ।
जस्तो आज हामीले अब भाउजू नै भनौँ देखेनौँ होइन, यो विशेष दिनमा चाहिँ आज किन आउनु भएन होला, के थियो होला कारण?
त्यो विशेष दिनमा विशेष कुरा छ, त्यो कुनै दिन भनौँला,
ओहो, भनेपछि केही छ।
केही छ।
अर्को उपहार त आउँदै होइन नि है?
अब त्यो त अब होइन, त्यस्तो होइन फेरि तपाईँले
ओके, दुश्मन हेरेको हेरे यहाँ एकचोटि सुन्नु पर्ला, किनकि करोड पुग्न थालेको छ।
हजुर।
तपाईँहरूले साथ दिन सक्नुहुन्छ वरिपरि टक्क सबैले?
अब ओके, यो गीत सबैजनाले एकदम मन पराइदिनु भएको छ र आशा छ चाँडै करोड क्लब पनि पुग्छ भन्ने। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै, म गाडी गुडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन
हेर्दै
हेरेको हेरे
मेरो दुश्मन छ धेरै,
हेरेको हेरे।
सबैलाई थाहा छ। Thank you so much. अलिकति यो मेला महोत्सव लगभग अब यहाँ यो पछि गएर अब आज जन्मदिन भएको हुनाले सब घरमा टाइम दिएको, यसपछि लगभग मेरो अहिलेसम्म 18वटा प्रोग्राम नन स्टप, एक दिन 18 दिन प्रोग्राम छ।
कुदेको कुदै हुनुहुन्छ है। 18 दिन।
त्यो सबै दर्शक श्रोताको माया हो। तपाईँहरूको जो जुन ठाउँमा आउँछु म बवाल मचाउँछु, त्यही नै मेरो लागि।
Thank you so much र फेरि पनि happy birthday तपाईँलाई।
Thank you so much. ल सबैजनालाई यहाँसम्म आइदिनु भयो यो मेलाको लागि।
र अन्तिममा जस्तो यहाँ आउनु भएको छ पवित्र ठाउँमा होइन, यो यहाँको विषयमा थोरै भनिदिनु न, जस्तो यो पवित्र ठाउँमा छौँ।
हजुर, अब यहाँको विषयमा भन्नुपर्दा मलाई एकदम राम्रो लाग्छ। यहाँको भाइहरूको काम गराइदेखि लिएर सबै कुरा, यहाँको चाहिँ खाना खुवाइ होइन, म धेरैचोटि आइरहेको हुन्छु। यहाँको सबै एकजुट छ होइन, सबैजना मिलेर काम गर्नुहुन्छ। म आउँदाखेरि अथवा कोही आउँदाखेरि राम्रो रेस्पेक्ट छ होइन, सम्मान छ।
म नि एउटा सोधिहाल्नु पऱ्यो
अनि अब त्यसैमाथि अब बहिनी यहाँ भइसकेपछि नराम्रो हुने कुरै भएन।
दुर्गेशजीको
जस्तो दाइ जाँदा जाँदै टुप्लुक्क भगवान भेट हुनुभयो भने आजको जन्मदिनमा सुरुमा तपाईँले के माग्नुहुन्छ होला?
दुश्मनहरू गएर भन्नु न।
मैले यस्तो हो, भगवान्लाई माग्नुभन्दा नि भगवान्सँग आशा गर्ने होइन, भगवान्ले मागेर दिनुहुन्न, भगवान्सँग शरण पर्ने हो। भगवान्लाई मैले जहिले पनि शरण परेको छु र सब कुरा दिनुभएको छ, यही नै मेरो लागि ठुलो कुरो हो।
ओके माया चाहिँ यहाँको जस्तो अरू कोही सेलिब्रिटी आउन चाह्यो भने, कोही पब्लिक आउन चाह्यो भने चाहिँ यहाँ के हुन्छ, कसलाई कन्ट्याक्ट गर्नुपर्छ, के गर्नुपर्छ, कसरी आउनुपर्छ, कतिलाई आउन खोज्ला, दुर्गेश थापा गएको ठाउँमा जाउँ भन्ला के गर्नुपर्छ?
हजुर, हाम्रो जहिले बिहान बेलुका लाइभ भइरहेको हुन्छ, हरेक खाना दिएको र हामीले गरेको समाजको लागि गरेको जति पनि कामहरू निस्वार्थ रूपमा छ त्यो हाम्रो प्रत्यक्ष लाइभ भएको हुन्छ। हामीले त्यसमा सबै जय महाकाल युवा समूह पेजमा हामीले सम्पूर्ण डिटेल राखेको हुन्छ। सो पशुपतिको आसैमा छ, गेटैमा छ, नजिकै छ होइन। सबैजना सो आएर आफूले सक्ने जन्मदिन मात्र नभएर नम्बर पनि छ, नम्बर स्क्रिनमा राखिदिन्छु, तल स्क्रिनमा भनिदिन्छु
नम्बर भनिदेऊ न, स्क्रिनमा कहाँ?
98 511 80 886, 511 80 886।
यो सबै नम्बर पछाडि फर्किदिने।
ल हस्, thank you so much र फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
सबैजना
ल, once more happy
thank you so much,
एक
birthday दादा।
thank you.
वर्ष बुढो भए पनि तपाईँका कामहरू अझै तन्नेरी रूपमा आइरहेका छन्।
To you, happy birthday to you, happy birthday dear Dakshi भाइ।
Thank you.
Happy